Yarik yarik nogen माङसेवाको लागि श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मुइगु मङ्सिमा माङसाबा पवित्र हाम्बा लिङ्देनज्यूको 65औं शुभ जन्मोत्सव तथा मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङज्यूहरूको नोमाङ्गेना सेवा समारोहको आज हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब भने म फेरि पनि साङ्गीतिक प्रस्तुतिलाई जोड्न गइरहेको छु र साङ्गीतिक प्रस्तुति प्रस्तुत गरिदिनुहुनको लागि म गुरु सुपुत्री हुनुहुन्छ ममिला लिङ्देन लगायत उहाँको सम्पूर्ण टिमलाई ड्यासमा निम्ताउन चाहन्छु र गीतको बोल रहेको छ कोकमा हिम।
म लिएर आउँछु। यो मैले आज अर्कै खालको प्रयोग गरेको, अलिक आवाज यता वरिपरिको सबै टिप्यो कि थोरै कस्तो हुँदो रहेछ भनेर। म लिएर आउँथेँ नि, आइहाल्नु भयो। यता उता मेरो टाउकोमा।
यहाँ पनि छ।
म लिएर आउँछु, जानुहोस्।
श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यहाँहरू यथा स्थानमा बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय श्रद्धा र यो अबको समयमा साङ्गीतिक प्रस्तुतिलाई हामी जोड्न गइरहेका छौँ। ममिला लिङ्देन गुरु सुपुत्री हुनुहुन्छ लगायत उहाँको सम्पूर्ण टिमलाई म ड्यासमा निम्त्याउन चाहन्छु र गीतको बोल रहेको छ कोकमा हिम। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, गुरु गुरुमाज्यूहरूलाई सवारी गराउनुहुने ड्राइभर माइलाज्यू, तपाईँ जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि चाँडोभन्दा चाँडो यस स्टेजमा म निम्त्याउन चाहन्छु। गुरुज्यूका ड्राइभर हुनुहुन्छ, ड्राइभर माइलाज्यू, तपाईँ यो आवाजलाई सुनिरहनु भएको छ भने कति पनि ढिला नगरिकन ड्यासमा निम्त्याउन चाहन्छु।
यरिक यरिक nogen, अत्यन्तै सुन्दर साङ्गीतिक प्रस्तुतिका लागि गुरु सुपुत्री ममिला लिङ्देन र सम्पूर्ण टिमलाई।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, मैगु मङ्सीमा माङ साबा पवित्र हाङवा लिङ्देनज्यूको 65औं शुभ जन्मोत्सव तथा मुहिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेङज्यूहरूको लुमाङ्गेना सेवा समारोहको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, आजको दोस्रो दिनको कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही त्रुटि हुन गएमा उनै परम परमात्मा परमेश्वर तागेरा निङवाबु माङ समक्ष क्षमा याचना माग्दै, माङ मामाङज्यूहरू समक्ष पनि कोटी कोटी सेवा बिन्ती अर्पण गर्दै, यहाँहरूमाझ पनि क्षमा याचना माग्दै म कार्यक्रम सञ्चालिका समिता थेबे यहाँहरूमाझबाट बिदा हुन चाहन्छु र सभा विसर्जनको लागि म मूल समारोह समितिका अध्यक्ष केरसिङ योङयाङज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका समिता थेबे यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हवस् त, हार्दिक आसेवारो, जय किराँत।
ओन तगेरा निङाफु माङ्गे सेवारो। म सर्वप्रथम विराजमान किराँत धर्मगुरु,
यहाँ त देखिनु पर्ने रहेछ।
गुरुमाता, गुरु गद्दीमा आसन
म चाहिँ होइन
गरिरहनुहुने
गुरुआमाको जन्मोत्सवलाई चाहिँ सफल
हाम्रो भाइहरू केही कुरा राखिदिनुहोस्, यो लाइभमा तपाईँहरू हुनुहुन्छ होइन।
गुरुज्यू र गुरुमाताज्यूहरूलाई श्रद्धा भक्ति साथ म सेवा टक्राउन चाहन्छु।
त्यसै पनि यो लाइभ हेरिरहनु हुने सम्पूर्ण हाम्रा किराँत धर्मावलम्बी, गैर किराँती चाहिँ अब होइन विशेष गरेर गुरुआमाको 65औं शुभ जन्मोत्सव चाहिँ आज फागुन 4 गते
साथै गुरु कुलहरूमा पनि म सेवा अर्पण गर्न चाहन्छु। मञ्चमा आसन ग्रहण गरिरहनुहुने
माङ आशीर्वचन सँगसँगै अहिले समापनको लागि चाहिँ हाम्रा मूल समारोह समितिका अध्यक्ष केरसिङ योङयाङज्यूले समापन मन्तव्य राख्दै हुनुहुन्छ।
गुरुमाताको 65औं नुमङ्गेना तथा सावा याहाङको
लगभग अब माङ्गेना चामल वितरण पश्चात
मङ्गेनाको
गुरुआमाज्यूको 65औं शुभ जन्मोत्सव चाहिँ सफल हुनेछ र भोलि र पर्सि पनि प्रशिक्षण कार्यक्रम रहनेछ भन्ने चाहिँ मैले जानकारी पाएको छु।
कार्यक्रममा मञ्चमा आसीन किराँत धर्म तथा साहित्य थान सङ्घका
यसको लागि पनि तपाईँहरू
अध्यक्ष लगायत
हेर्न होइन नछुट्नु होला। लाइभहरू भर्चुअल कनेक्टिङबाट होइन तपाईँहरूले प्रत्यक्ष प्रसारण देख्न सक्नुहुनेछ।
सम्पूर्ण पदाधिकारी सदस्यगण र किराँत वंशी मङ्गेना सेवा समितिका
र अन्त्यमा सबैभन्दा धेरैभन्दा धेरै गुरुआमाज्यूको 65औं शुभ जन्मोत्सवको चाहिँ धेरैभन्दा धेरै पक्षिक शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु।
सम्पूर्ण पदाधिकारी सदस्यगण र जय संस्था शाखा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यगण मित्रहरू र सम्पूर्ण गुरु आश्रमबाट सञ्चालित संस्थाहरू अध्यक्ष लगायत पदाधिकारी सदस्यगण र उपस्थित श्रद्धालु भक्तजन मित्रहरू र यो कार्यक्रमलाई संसार माध्यमबाट सुनिरहनुभएका हाम्रा श्रद्धालु देश विदेश, हङकङ, दार्जिलिङ, आसाम, भारत, अमेरिका, विभिन्न देश विदेशका श्रद्धालु भक्तजन मित्रहरू, आज गुरुज्यू गुरुआमाको 65औं शुभ जन्मोत्सव अन्तिम लास्ट कार्यक्रममा हामी आइपुगेका छौँ र तपाईँको उपस्थितिले, तपाईँको सहयोगले यो कार्यक्रम हामी अति शान्ति वातावरणमा सम्पन्न गर्न लागिरहेका छौँ।
हस् त, धन्यवाद।
र मित्रहरू, गुरुज्यूबाट हामीले ज्ञानको कुराहरू, उपदेशहरू ग्रहण भएको छ, हामीले सुनेका छौँ, हामीले ग्रहण गरेका छौँ र वर्षमा पर्व तीनचोटि हुन्छ, त्यो अवसरमा हामीले गुरुबाट सुनिराखेका छौँ। र पनि मेरो मूल्याङ्कनमा के आउँछ भने समयको रफ्तार, युगको रफ्तार र गुरुज्यूको रफ्तारलाई हामी कभर गर्नु नसकेको मैले अहिलेसम्मको मेरो मूल्याङ्कनको म त्यो कभर हुनु नसकेको मैले महसुस गरेको छु। यो पक्कै पनि हो। अब गुरु के भन्दै जानुहुन्छ, हामी के भन्दै जाँदैछौँ, यो कुरामा धेरै अन्तर परिरहेको छ, दुःख छ। त्यसैले गुरु गुरुआमा पनि चेला बुलामाथि धेरै चिन्तन मनन गरेर एउटा भावुक बनिसक्नु भएको छ, सम्झिनुहुन्छ। अहिले के सम्झिनुहुन्छ, अहिले के सम्झिनुहुन्छ, बहुत चिन्तामा हामीले फसाइसकेका छौँ। मैले चाहिँ नजिकको हैसियतले चाहिँ यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र जुन गुरु र गुरुआमाले सम्झेको कुरा चाहिँ हामीले कभर नगरी नसकेको कुराहरू छन्। त्यसैले यहाँलाई म अनुरोध गर्छु, हाम्रो मान्छेलाई जसरी भए पनि यो दर्शन उप लागि पर्नुपर्छ। हाम्रो सन्तकुल सन्तानलाई हामीले अब उपदेश दिइरहनुपर्छ। यो गुरुबाट के आउँदैछ त्यो कुराहरू हामीले कटिबद्ध गरेर चाहिँ हामीले दिँदै लानुपर्छ, बुझाउँदै लानुपर्छ भन्ने मेरो पनि अनुरोध है। र मित्रहरू, अहिले मात्रै गुरु ज्ञान नसुनिरहेको अवस्था, हामी ज्ञान नखाउँ, रक्सी नखाउँ, हरेक यो पदार्थहरू, नसालु पदार्थहरू नखाउँ भन्दा भन्दै पनि हामी सेवन गर्न पछाडि हटेका छैनौँ। हाम्रो सन्तानहरू, कुलवंशहरू अहिले भर्खर मात्रै यो मङ्सेबुङ 4मा एउटा सन्तोष लिम्बूलाई आत्महत्या गरे। अहिले मात्र आधा घन्टा मात्र हुँदैछ, सही हिसाबले मलाई म त्यसमा घटनामा जाँदैछु भनेर रिपोर्ट दिएर जानुभएको थियो। अहिले उहाँ त्यो छानबिन गरेर आउँदै हुनुहुन्छ, त्यो रिपोर्ट दियो, आधा घन्टा भयो, सन्तोष लिम्बू भनेर। अब त्यो यही हो आध्यात्मिक ज्ञान, ज्ञान बिनाको नष्ट, त्यो निकासा गर्नु सक्दैनौँ। जे पढेको छ उसले के चिन्ता भएको छ त्यो निकासा गर्नु नसकेर आत्महत्यामा झुन्डिनुमा पुग्यो। अब ऊ अन्त्य भयो। यो हाम्रै सन्तान, हाम्रै खुन गयो। त्यति मात्र नभएर हिजो अस्ति मात्रै यही बाटोमा काम गर्दै गरेको भाइ सौदेन इलाम जिल्लाको, यही मेरो घरको नजिक तल्लो घरमा बस्छन्। उहाँ सामान लिनु, त्यो पेट्रोलहरू लिनु, डिजेलहरू लिनु गएर आउँदै गर्दा बाटोमा रक्सी पिएर आएछ। त्यही ट्र्याक्टरमा लडेर आफ्ना टाउको फुटाइहाल्यो, त्यो पनि खत्तम भयो। ल अब जहाँ रक्सी, त्यो गाँजा, चुरोट, खैनीले केसम्म उन्नति गर्छ भन्ने कुरो तपाईँ हामीले हाम्रो मान्छेहरूले बुझाउनु पर्छ र हामी बस्नुपर्छ मित्रहरू। र अब म धेरै कुराहरू म भन्न चाहँदैन र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र यहाँ विकासको क्रमको अलिकता गरौँला। र मित्रहरू, हामीले अहिले अलिकता म विकासतिर म ढल्केँ। मित्रहरू, अब यो मङ्सेबुङ र नगरपालिका माईनगरमा एउटा अव्यवस्थित बस्ती र सुकुम्बासी बस्तीलाई धनी पूर्जा उपलब्ध गराउने, जग्गा नाप्ने भन्ने कुरो कार्यक्रम आएको छ, सरकारले राज्यले दिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँ यो स्थानीय साथीभाइहरूसित, भक्तजन साथीहरूसित जग्गाहरू किनेर बस्नुभएको छ, त्यो फारम भर्नु कहिले नबिर्सनुहोला। र फारम भरेर अब त्यो बाल बैतरी कर बुझाएर पछि त्यहाँदेखि अमिनै आउँछ, तपाईँको नाममा दर्ता हुन्छ। त्यो कहिले नबिर्सनुहोला। यही म त जानकारी तपाईँहरूलाई। र अर्को कुरा, अब त्यसको साथसाथैमा हाम्रो 28 करोडको यो गुरुको योजना हो, यो 28 करोडको पम्पिङ खानेपानी सञ्चालन हुन लागिराखेको छ। त्यसमा पनि तपाईहरुलाई अहिले जम्मा 2500 मात्रै हामीले उठाउँदै थियौँ। त्यो 1% जम्मा गर्ने रकम 28 करोडको 1% जम्मा गर्ने रकम हामीले 2500 को दरले हामीले उठाइराखेका थियौँ। तर अब त्यो पनि केही प्रतिशत नउठिएको कारणले 10-12 लाख हामीले ऋण निकालेर हामीले अब 1% हामीले जम्मा गरिसकेका छौँ, हामी छिरिसकेका छौँ। त्यो पनि अब तपाईँहरूले अब ब्याजमा पर्यो, अब त्यो पनि 3000 पुगेको छ। त्यो पनि तपाईँहरूले कहीँ काट्नु भएको छैन, तिर्नु भएको छैन भने टोल टोलमा, यो टोल टोलमा हामीले रसिद बाँडेका छौँ, त्यहाँ बुझाएर तपाईँहरू आफ्ना सदस्य कायम गरेर बस्नुहोला। अर्को कुरा, जुन तपाईँले यो रिङ रोडमाथिको जग्गाहरू चढाउनु भएको थियो, त्यो तपाईँहरूले धनीपुर्जा चढाउनु भएको जम्मा 35वटा मैले बोकेको छु, यो संस्थाले बोकेको छ। र यो जग्गा संस्थामा हाल्नुको लागि तपाईँहरूले योभन्दा पहिलाको कार्यक्रममा पनि मैले आह्वान गरेँ र तपाईँहरूको नागरिकताको फोटोकपी प्राप्त यो संस्थाले प्राप्त गराउनुको लागि आह्वान गरिएको थियो। र अहिलेसम्म 5वटा मात्रै नागरिकताको फोटो आइपुगेको छ। अनि यसरी ढिलै गऱ्यौँ भने त अब माथि जिल्लामा जान सकिएन। त्यसै कारणले जसले तपाईँहरूले नागरिकता चढाउनु भएको छ, त्यो नागरिकता जग्गा चढाउनु भएको छ, धनीपुर्जा संस्थाले दिनुभएको छ, त्यो व्यक्तिहरूले चाहिँ अब तपाईँहरूले तुरुन्तै माथि तुरुन्तै नै ढिला नगरिकन तपाईँहरूले आफ्ना नागरिकता फोटोकपी दिनुहोला। त्यहाँ हामी वडादेखिका सबै सिफारिस मिलाएर हामी माथि मालपोतमा गएर हामी सबै कागजपत्र तयार गर्छौँ र तपाईँहरूलाई हामी जानकारी गरेर माथि सही गर्नु मात्रै पुग्नुपर्छ, त्यहाँ सही गरेपछि सकिहाल्छ। यही तपाईँ यहाँलाई अनुरोध गरेँ। र अर्को कुरा गुरुजीले पनि भनिरहनु भएको छ, 2078 को जनगणनामा किराँत धर्म लेखौँ, यो नेतृत्व लेखौँ भन्ने संस्था एउटा संस्था तयारी समिति गठन भएको छ। यो किराँत धर्म साहित्य उत्थान सङ्घ र मङ्गेनाले नेतृत्व गरिरहेको अवस्था छ। यो दुई संस्थाबाट नै तपाईँहरूलाई जानकारी आइराखेको छ र गाउँ गाउँमा पनि जिल्ला जिल्ला पनि समिति गठन गर्ने भनेर अब यो कार्यक्रम आइराखेको छ। त्यसमा पनि हामी लागि परिकन अब किराँत धर्म लेखौँ भन्ने अभियानमा हामी अगाडि बढौँ भन्ने गुरुको पनि अब निर्देशन भएको छ। तपाईँ हामी सबै लाग्नु पर्छ। अहिलेसम्म देशको नेपालमा चौथो स्थानमा मात्रै हामीले अग्रता सफल भएका छौँ। अब दोस्रो नभए पनि तेस्रोदेखि दोस्रोसम्ममा हामी पुग्नु सफल हुन्छौँ भन्ने कुरा हो। र मित्रहरू, यही नै म जानकारी गराएँ र धेरै कुराहरू नगरौँ, समयले पनि बिदा दियो, तपाईँहरूले फिटफिटी लाग्नु भएको छ। यो मैले सूचना स्वरूप प्रहार गरेको छु। र अन्तिममा म के भन्न चाहन्छु भने अब भोलि 5 गतेदेखि 6 गतेसम्म 2 दिनको लागि गुरुज्यूको निर्देशन यो 2 साल 3 साल अगाडि नै निर्देशन भएको थियो, तर ढिलो भइयो।
जति पनि गुरुले सञ्चालन गर्नुभएका सङ्घ संस्थाका कार्यकर्ता, किराँत साहित्योत्थान सङ्घ, गुरु मङ्गेना सेवा समिति, माथा समितिका समितिहरू र सबै सेवा सभाहरूलाई प्रशिक्षण, गुरु प्रशिक्षणको लागि आज्ञा भएको थियो र त्यो कार्यक्रम भोलि यही ठाउँमा चाहिँ अर्को ब्यानर हालेर हामी यही तयार गर्छौँ, यही जम्मा हुन्छौँ र बाँकी सेवा सभा र कार्यकर्ता यहाँ उपस्थित हुने। बाँकी कुरा गुरुआमाको अनुरोध छ, 5 गतेदेखि 10 गतेसम्म चाहिँ अब अलिकता मलाई सहयोग गर्नुपर्छ भन्ने कुरा अघि निर्देशन गरेर जानुभएको छ। र बाँकी भक्तजन गुरुआमालाई सम्पर्क गर्नुको लागि बिहानै 6-7 बजीदेखि नै गुरु आश्रममा उपस्थित भई गुरुआमाले जहाँ काम लगाउनुहुन्छ त्यहीँ काम गर्नु तयारको लागि यहाँ मैले आह्वान गरेँ। यहाँ पक्कै पनि गुरुआमाको साथमा पुग्नुहुनेछ भन्ने कुरा म जानकारी गराउँछु। र हाम्रो प्रमुख अतिथिले पनि गुरुआमाको माया लिनुपर्छ, गुरुआमासित हामी माया लिनुपर्छ भनेर बोलिसक्नु भएको छ र उहाँले पनि बोलेर जानुभयो। र गुरुआमाले के गर्दै हुनुहुन्छ, के ज्ञान बोकेको छ गुरुआमाले, गुरुजीले के ज्ञान बोकेको छ भन्ने कुरो पनि हामी नजिक गएर बुझ्नुपर्छ। हामी बुझ्न सक्छौँ र चिन्न सक्छौँ, ज्ञान प्राप्त हुन्छ। र मित्रहरू, अब अहिले आशा गरिरहनु भएको थियो तपाईँहरूले सबैलाई यो मङ्गेना चामल गुरुआमाकै बाहुलीबाट प्राप्त भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा। तर बैजनाथ गुरुआमाको अलिकता शिरको दर्द भएकोले बिदा मागेर जाइसक्नुभयो। उहाँले आज्ञा गर्नुभयो दुईटा संस्थाले अब यो चामल पनि बाँटिदिनु भन्ने निर्देशन गरिराखेर जाइसक्नु भएको छ। म यहाँलाई यही जानकारी गराउन चाहन्छु। र मित्रहरू, अब यो हाम्रो भोलि पनि हाम्रो कार्यक्रम यही हुने भएकोले हाम्रो सेवा सभा मित्रहरूले यो महाबत्ती र यो 1008 को त्यो क्लासहरू पनि उहाँले नै जिम्मेवारी गर्ने र भोलि बिहान टाङ्ने पनि हाम्रो मञ्च निर्माण समितिहरूले नै ब्यानर आएको छ, त्यो टाङ्ने र टाँगेर भोलि 10 बजे यहाँ सबै उपस्थित भएर कार्यक्रम सुरु हुन्छ। अब यहाँहरू सबै किराँत धर्म साहित्य उत्थान सङ्घका कार्यकर्ता, मङ्गेना समितिका कार्यकर्ता र माथा समितिका कार्यकर्ता र सम्पूर्ण एक पनि नछुटाइकन खास गरी सेवा सभाहरू उपस्थित भइदिनु होला। र आफ्ना हामीले जानेका छौँ, आफ्ना के के लिएर आउनुपर्छ, अब के के लगाएर आउनुपर्छ त्यो आफै जान्नुहुन्छ। अब भनिरहनु पर्दैन, तपाईँ हामी नानी होइनौँ, केटाकेटी होइनौँ, आफ्नै विवेक छ, आफ्नै विवेकबाट चाहिँ उपस्थित भइदिनु हुन म यहाँलाई अनुरोध गर्छु। यति भन्दै तपाईँहरूको सहयोग, तपाईँहरूको मद्दत, तपाईँहरूको यसले यहाँ हाम्रो कार्यक्रममा यसबाजी यो 2077 गुरुआमाको 65औं शुभ जन्मोत्सवलाई सम्पूर्ण रूपले चाहिँ हामी सम्पन्न गऱ्यौँ र अब हामी देश विदेशबाट पनि हामीले सहयोग पुगेको छ। हाम्रो गुरुआमाको लागि अर्थ सहयोग, मनको सहयोग, हरेक सहयोग विदेशीहरूले पुर्याइराख्नु भएको छ।
निचे नहाल्नु के
त्यसैले विदेशका हाम्रो भक्तजन चेला भोलाहरूलाई, गुरुको चेला भोलाहरूलाई, हाम्रो श्रद्धालु भक्तजनहरूलाई म यो समारोहको तर्फबाट म धन्यवाद दिँदै, म यहाँलाई पनि म धन्यवाद दिँदै म गुरु गुरुआमा ज्यूहरूबाट आज्ञा लिँदै यो 77 सालको 65 शुभ जन्मोत्सवलाई म अन्त्य भएको, विसर्जन भएको घोषणा गर्दछु।
यस्तो गर्छ के होइन लाइट यस्तो खालको झ्याप्पा रोजेको।
र यहाँहरू स्वयंसेवक मित्रहरूलाई बुढापाका नारी महिला र पुरुषलाई एक पल्ट लाइन लगाएर उभ्याइदिनु समेत पनि यहाँहरूलाई जानकारी गराउँदै म बिदा हुन चाहेँ। सेवारो।
यरिक यरिक लोगेन समारोह अध्यक्ष केरसिङ योगेनज्यूलाई श्रद्धालु भक्तजन महानुभावहरू, म सुमलिङ माङ सेवाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक नेत सुम। यरिक यरिक लोगेन स्वयंसेवकज्यूहरू यो मञ्चको अग्रभागमा आएर यो भिडलाई कन्ट्रोल गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू कति पनि हतार नगरिकन लामबद्ध तरिकाले माङमा माङ्गेना चामल लिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता तिगेलाज्यू, तपाईँलाई यो मञ्चको अग्रभागमा खोजिरहनु भएको छ। सीता तिगेलाज्यू, श्रद्धालु भक्तजन महानुभावहरू यो भिडभाड नगरिदिनु होला प्लिज। तपाईँलाई हामीले अनुरोध गरिरहेका छौँ, यदि सच्चा किराँती हुनुहुन्छ भने यहाँहरू पक्कै पनि लामबद्ध तरिकाले वृद्ध आमा बुवाहरू पछाडि लाइन बसिरहनु भएको छ, तपाईँहरू यो मञ्चको अग्रभागमा यो भिडभाड नगरिदिनु होला। हामीले देखिरहेका छौँ, यहाँहरू हतार नगरिदिनु होला, सबैले लाइनमा मागेर चामल लिएर मात्रै फर्किदिनु होला, किनकि यो भिडभाड नगरिदिनु होला। पछाडि वृद्ध आमा बुवाहरू लाइन बसिरहनु भएको छ, तपाईँहरू यो भिडभाड नगरिदिनु होला। श्रद्धालु भक्तजन महानुभावहरू, यो मञ्चको अग्रभागमा यो भिड देखिरहेका छौँ। स्वयंसेवकजीहरू यसलाई यो भिडलाई कन्ट्रोल गरिदिनु होला, किनकि पछाडि वृद्ध आमा बुवाहरू उभिरहनु भएको छ। हामी किराँतीहरू साँच्चै गुरुज्यू गुरुआमाज्यूहरूको अगाडि त साँच्चै इमान्दार पल्टेर बसिरहेको हुन्छौँ, तर पामाङ मामाङज्यूहरूको आँखा छलेर हामी अत्यन्तै धेरै गदारी गरिरहेका छौँ। त्यसैले श्रद्धालु भक्तजन महानुभावहरू यो आवाजलाई सुन्दै हुनुहुन्छ, यहाँहरू अटेर गरिरहनु भएको छ। प्लिज हाम्रो स्वयंसेवकहरूको अनुरोध छ, हामी रात दिन नभनिकन यहाँहरूकै सेवाको लागि खटिरहेका छौँ, तर पनि यहाँले हामीले भनेको केही मानिरहनु भएको छैन। यो हाम्रो यो मागेना चामल वितरणलाई प्लिज एक रोकिदिनु होला केही समयको लागि। स्वयंसेवकजीहरू, हामीले योभन्दा अगाडि धेरै पटक प्रयास गरिसकेका छौँ, यहाँहरूको अनुरोध हामीले भनेको कुरा केही पनि मानिरहनु भएको छैन यहाँले। त्यसैले स्वयंसेवकजीहरू केही छिनको लागि यो मागेना चामल वितरणलाई रोकिदिनु होला। उहाँहरू लाइन बसिदिनु भएन भने यसलाई हामी एकैछिन रोक्नेछौँ, किनकि हामीले आज मात्रै होइन, हिजो मात्रै होइन, पटक पटक यहाँहरूकै लागि भनेर अनुरोध गरिरहेका छौँ। हाम्रो पनि कुरा सुनिदिनु पर्यो यहाँहरूले। प्लिज सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी गुरुदेव गुरुमाताजीहरूको अग्रभागमा उहाँहरूको छत्र छायामा त इमान्दार भएर बसिरहेका हुन्छौँ, तर पामाङ मामाङजीहरूको अनुपस्थितिमा हामी साह्रै धेरै अनुशासनविहीन भएको देखिएको छ। प्लिज केही समयको लागि यो रोकिदिनु होला। हामीले यो जब भिडलाई कन्ट्रोल गर्दैनौँ तबसम्म हामी यो मागेर चामल वितरण गर्दैनौँ, किनकि हामी तपाईँहरूकै निमित्त खटिरहेका छौँ। 1 गतेदेखि रात दिन नभनिकन तपाईँ हाम्रै लागि भनेर खटिरहेका छौँ। र अर्को अत्यन्तै जरुरी सूचना, यो तोरण हामीले जुन टाँगिरहेको छौँ त्यो उक्काएर मागेर चामल थाप्ने कार्य भइरहेको छ। प्लिज यसलाई पनि कन्ट्रोल गरिदिनु होला। यदि तपाईँ हामी सच्चा किराँती हो भने हामीले एउटा रुमाल लिएर, हामीले प्लास्टिक अथवा मागेर चामल थाप्ने रुमाल लिएर हामीले थापिदिनु होला। यो तोरणको यो तालिएको भोलि र पर्सिको प्रोग्रामको लागि पनि हामीलाई यो तोरण चाहिएको छ र तोरण फुटाउने, तोरणलाई चुट्याउने कार्य नगरिदिनु होला। हामीले हिजोको दिनमा चुप लागेर बसिरहेका थियौँ, तर हामी अब यहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, फेरि विनम्रका साथ रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी यहाँहरूकै निमित्त रात दिन खटिरहेका छौँ, तर पनि हाम्रो समस्या यहाँले नबुझिरहनु भएको छ। प्लिज हामी यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू टाढोको हुनुहुन्छ, वृद्ध अपाङ्ग अशक्त हुनुहुन्छ, हामीले बुझ्छौँ यहाँहरूको समस्या, तपाईँहरूकै समस्याको निमित्त भनेर हामी नालिफुवा अहोरात्र खटिरहेका छौँ। त्यसैले श्रद्धालु भक्तजन मानिसहरू, श्रद्धालु भक्तजन मानिसहरू हामी रिक्वेस्ट गरिरहेका छौँ। हाम्रो स्वयंसेवकजीहरूको कुरा यहाँले पत्याइरहनु भएको छैन। मानिसको व्यवहार गरिदिनु होला। हामी सच्चा किराँती विश्व शान्ति र मानविकता चाहने तपाईँ हामी जनावरको जस्तो व्यवहार गरिरहेका छौँ। प्लिज यो हाम्रो अनुरोधलाई स्वीकारिदिनुहोस्। हामी यहाँहरूकै निमित्त खटिरहेका छौँ। श्रद्धालु भक्तजन मानिसहरू, हामी साँच्चीकै यहाँलाई भनिरहेका छौँ कि तपाईँहरूकै निमित्त हामी रात दिन खटिरहेका छौँ। प्लिज हाम्रो अनुरोधलाई स्वीकारिदिनुहोस्। हामी यहाँहरूकै निमित्त भनेर रात दिन खटिरहेका छौँ। विगत 1 गतेदेखि रात दिन नसुतिकन तपाईँ हाम्रै लागि भनेर स्वयंसेवकजीहरू नालीफुवाका सम्पूर्ण टिम खटिरहेको छ, तर पनि यहाँले हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको छैन। अत्यन्तै दुःख लागिरहेको छ। हामीले योभन्दा अगाडिको धेरै प्रोग्रामहरूमा हामीले भन्ने प्रयास गऱ्यौँ, तर यहाँले सुनिदिनु भएको छैन। यदि हामी सच्चा किराँती हो भने, यदि हामी सच्चा किराँत भक्त हो भने हामीले भनेको कुरा सबैले सुन्नुपर्छ। हामी यहाँलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ, हामी विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ कि यहाँले हाम्रो कुरा सुनिदिनुहुनेछ। इमान्दार भएर यहाँले लामबद्ध तरिकाले माङ्गेना चामल लिएर मात्रै फर्किनु होला। र अत्यन्तै जरुरी सूचना, भोलि र पर्सिको कार्यक्रमको लागि यो तोरण नबिगार्नु पर्ने र तोरणको पत्ता चुट्टाएर हामीले त्यो कपडा चुट्टाएर तोरणको कपडाको प्रयोग गरेर माङ्गेना चामल लिइरहेको देखिरहेका छौँ।
भर्चुअली किराँत कनेक्टिङ किराँतको लाइभबाट
यो पनि नगरिदिनु होला, किनकि भोलि र पर्सिको प्रोग्रामको लागि हामी यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।
हामी स्वयंसेवक सम्पूर्ण नालीफुवा टिम यहाँहरूमा 10 औँला जोडी हामी बिन्ती गर्न चाहन्छौँ कि हाम्रो अनुरोधलाई स्वीकार दिनु होला, किनकि।
सेवारो।